उद्योग तथा परियोजनालाई हदबन्दी छुटमा दिएको जग्गा बेचबिखन तथा सट्टापट्टाबारे दुई चर्चित एवं विवादित काण्ड हुन् गिरिबन्धु टी स्टेटको जग्गा र पतञ्जलि योगपीठको जग्गा। 2078 सालमा केपी ओली प्रधानमन्त्री हुँदा उनले गिरिबन्धु टी स्टेटको 343 बिघा 19 कट्ठा जग्गा कोशी प्रदेशभित्रकै जुनसुकै स्थानीय जग्गासँग सट्टापट्टा गर्न दिने निर्णय मन्त्री परिषदबाट पारित गराए। गिरिबन्धुको हदबन्दी भन्दा बढी जग्गा नेपाल सरकारको नाउँमा आउनुपर्नेमा ओली सरकारको सोही निर्णयका कारण व्यक्तिहरूको नाउँमा जान थाल्यो। नीतिगत निर्णयका नाउँमा भएको ठूलो भ्रष्टाचार अनियमितता थियो यो। त्यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न आदेश समेत दियो। अदालतबाटै दोषी ठहर भइसकेको ओली अहिले पुनः प्रधानमन्त्री छन् र उनले उस्तै प्रकृतिको अर्को मुद्दामा विपक्षी दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा हाल्न लगाएको आरोप लागेको छ। पतञ्जलि योगपीठको जग्गा प्रकरण 2064 देखि सुरु भए पनि खास नीतिगत निर्णयहरू 2066-67मा भएका छन्। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064मा कम्पनी दर्ता गरेर हदबन्दी भन्दा बढी जग्गा किन्न सरकारसँग अनुमति मागेको थियो। 2066 माघ 18 गते माधव नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई 815 रोपनी जग्गा किन्न छुट दिने निर्णय गर्यो। त्यति बेला पतञ्जलिले करिब 700 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको देखिन्छ, तर जग्गा किनेको केही महिनामै उसले जग्गा बेच्ने निर्णय गर्यो, जसबाट भ्रष्टाचारको गन्ध आयो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन, तर 2066 सालमै तत्कालीन सरकारले जग्गा सट्टापट्टा तथा बिक्री गर्न अनुमति दियो र हदबन्दी छुटको जग्गा व्यक्तिको नाउँमा गयो, जसमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव सहित 93 जनालाई प्रतिवादी बनाउँदै 18 करोड 58 लाख 50 हजार बिगो माग दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यस लगत्तै पूर्व प्रधानमन्त्री नेपालले प्रधानमन्त्री ओलीले आफ्नो राजनीति समाप्त पार्न प्रतिशोध साधेको बताएका छन्। उनको पार्टी एकीकृत समाजवादीले पनि अख्तियारले क्षेत्र अधिकार नाघेको र ओली सत्ताले प्रतिशोध साधेको बताएको छ।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18,58,50,000 रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गा मध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले नीतिगत निर्णयबाट गरिएका काममा भ्रष्टाचारको मुद्दा लाग्दै जाने हो भने कोही नबस्ने बताए। आफ्ना अध्यक्षले जग्गा खरिद बिक्रीमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध नगरेको भन्दै पाण्डेले यो सब नियोजित रूपमा अघि बढेको आरोप लगाए। उनले विगतमा भएका गिरिबन्धु काण्ड लगायत धेरै निर्णय मन्त्री परिषदबाटै भएका र ती सबै निर्णयहरू भ्रष्टाचारजन्य मुद्दा बन्न सक्ने जिकिर गरे।
त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, हैन? त्यस हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हो।
वर्तमान कंग्रेस एमाले गठबन्धनको सरकार आफ्ना नेता संलग्न ठूला भ्रष्टाचार काण्ड ढाकछोप गर्न र विपक्षीहरूमाथि छानी छानी प्रतिशोधपूर्वक मुद्दा हाल्न उद्यत रहेको आरोप लाग्दै आएको छ। गत पुसमा प्रमुख प्रतिपक्षी नेता प्रचण्डले केपी ओली र शेरबहादुर देउबामाथि अनुसन्धान गर्न लागेसँगै आफूलाई गत असारबाट प्रधानमन्त्रीबाट हटाइएको बताएका थिए। आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झा पक्राउ परेसँगै सरकार ढालिएको उनको दावी थियो। तर गिरिबन्धु काण्डमा प्रधानमन्त्री ओलीको बदमासीको पर्दाफास गरेरै छाड्ने उनको भनाइ थियो।
मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो।
सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
हाल सत्ता साझेदार दल कंग्रेसले नै एक वर्ष अघि गिरिबन्धुको मुद्दा जोडतोडले उठाएको थियो। त्यतिखेर ओली र कंग्रेस नेताहरूको जुहारी नै चलेको थियो। कंग्रेस सभापति देउवाले नै ओलीले आफूले गरेको गल्तीलाई हो भन्न किन नसकेको र कंग्रेसतिर दोष थोपार्न खोजेको भन्दै प्रश्न उठाएका थिए।
काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले बोल्नु अत्यन्तै त्यो चाहिँ नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।
पतञ्जलि जग्गा प्रकरणले गिरिबन्धु र भुटानी शरणार्थी काण्डहरू पुनः सत्तामा आएका छन्। सांसद प्रेम सुवाल भ्रष्टाचार गर्नेहरूलाई जनताले टुडी खेलमा उभ्याउनु पर्ने बताउँदै भन्छन्, गिरिबन्धु, भिजिट भिजा, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी आदि काण्डका भ्रष्टाचारीलाई नाङ्गे झार बनाउनुपर्छ। कंग्रेस सांसद चन्द्र भण्डारी मन्त्री परिषदले गर्ने नीतिगत निर्णयका नाउँमा जे पनि गर्न नपाइने भन्दै अहिले माधव नेपाल परे जस्तै भोलि ओली, देउबा, प्रचण्ड या अरू पनि मुद्दामा पर्ने तर्फ सचेत गराउँछन्।
नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुडीखेलमा उभ्याउनै पर्छ। गिरिबन्धु, यो अहिले भिजिट भिसा र त्यसपछि सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, जहाँ जहाँ ज जसले पैसा खाएको छ सबै भ्रष्टाचारीहरूलाई अब नेपाली जनताले यसरी नै नाङ्गेझार बनाउनु पर्छ।
नेताहरूले विभिन्न ठाउँमा नियुक्ति गर्दा पार्टीभन्दा माथिका अलिक गम्भीर मान्छेहरूलाई नियुक्ति गरौँ भनेर भन्यो। सत्ताको राप र तापमा, सत्ताको महत्त्व आकाङ्क्षामा यिनीहरूले मान्छे नै गरेनन्, हैन? नेपालका सबै संस्थाहरू कमजोर भए। तसर्थ कसले कसलाई थुन्यो भन्दा पनि अख्तियारले निर्णय गर्यो, कहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राप र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। अब त माधव नेपालजी बन्नुभयो, अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्।
अख्तियारले पहिलो पटक मन्त्री परिषदका निर्णयमा भ्रष्टाचार औल्याउँदै पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा चलाएको छ। तथ्य प्रमाणका आधारमा अब अदालतले भ्रष्टाचार पुष्टि गर्ला वा नगर्ला अलग्गै कुरा हो, तर पतञ्जलि मात्र किन? गिरिबन्धु, यति, ओम्नी, शरणार्थी काण्ड, भिजिट भिजा लगायत तमाम ठूला भ्रष्टाचार काण्डमा पनि अख्तियारले यसरी नै सक्रियताका साथ मुद्दा चलाउने हिम्मत गरोस्, नत्र भने सत्ताको आडमा अख्तियारले पनि प्रतिशोध साधेको झल्किने पक्का छ।